सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
पढिदिनु पऱ्यो होइन। नेपाल जापान सहयोग पोखरा महानगरपालिकामा जापान सरकारको अनुदान सहयोगमा पोखरा खानेपानी सुधार आयोजनाको निर्माण सम्पन्न भएका संरचनाहरूको नेपाल सरकारका खानेपानी मन्त्री माननीय प्रदीप यादवजीबाट विधिवत हस्तान्तरण एवं समुद्घाटन कार्यक्रम सुसम्पन्न भयो। यति सम्बन्ध 2088 साल मङ्सिर 14 गते रोज 6 शुभम। धन्यवाद।
ल त्यहाँ खोलेपछि यहाँ छुवा अरे।
ठुलो आयोजना खानेपानी प्रशोधन आयोजनाको आज मैले उद्घाटन गरेको छु। म एकदमै खुसी महसुस गरेको छु। त्यसको लागि मैले जापान सरकारलाई धेरै धन्यवाद दिन चाहन्छु। जापान सरकारका जाइका भन्ने संस्थालाई आभार व्यक्त गर्न चाहन्छु। म पोखरा नगरपालिकाका 19 वडाका करिब 4 लाख जनसङ्ख्याले वर्षौँदेखि उपयोग गर्दै आएको पिउने पानीलाई राष्ट्रिय स्तर गुणस्तर मापदण्ड अनुसार प्रशोधन गरी आजबाट पानी वितरण हुन्छ। आजबाट शुद्ध र सुरक्षित खानेपानी त्यहाँका नागरिकले पाउँछ। पोखरामा आपूर्ति हुने पानीको मूल स्रोत मर्दिक खोला हो। त्यहाँको जनता माछापुच्छ्रे गाउँपालिकाका सम्पूर्ण नागरिकलाई म पहिले पनि धन्यवाद दिने, फेरि फेरि पनि धन्यवाद दिन म चाहन्छु। हामीलाई याद छ, बढी गएर पोखरावासीलाई याद छ र 19वटा वडाका जुनमा यो पानी खानेपानी पहिला गइरहेको थियो, उहाँ त्यहाँको नागरिकलाई सबै याद छ कि पहिला धाराबाट बर्सातको बेलामा लेदो लगायत फोहोर पानीहरू पनि जान्थ्यो, बिचबिचमा गुनासोहरू आउँथ्यो र त्यो गुनासोको आजबाट अन्त हुन्छ र आजबाट शुद्ध खानेपानी र सुरक्षित खानेपानी पोखरावासीलाई जान्छ भन्ने म जानकारी गराउन चाहन्छु। गण्डकी प्रदेशको राजधानी सुन्दर सहर पोखराको मुख्य सहरी क्षेत्रमा वितरण गर्दै आएका खानेपानीलाई पूर्ण रूपमा प्रशोधन गर्न जापान सरकारका अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको अनुदान सहयोगमा भएको यो काम सराहनीय छ। म पुनः जापान सरकारलाई धन्यवाद दिन चाहन्छु। दैनिक 4 करोड लिटर शुद्ध र सुरक्षित खानेपानी ट्रिटमेन्ट प्लान्टले प्रशोधन गरी पठाउँछ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्डलाई आधार मान्ने हो भने खानेपानीमा हुने भौतिक, रासायनिक र सूक्ष्म जैविक तत्त्वको मात्रा र स्तर निर्धारण गरिएको छ। पानीको अब प्रशोधन कसरी गरिन्छ, यहाँबाट कसरी जान्छ, त्यो कुरा तपाईँहरूलाई अवगत नै छ। केही कुरा म राख्न चाहन्छु। मर्दी खोलाबाट 20 इन्च र 16 इन्च क्षमताको दुईवटा ठुला पाइपबाट 4 करोड 40 लाख लिटर पानी करिब 10 किलोमिटर टाढा बिन्दवासिनी स्थित पानी ट्याङ्कीमा खसालेर सामान्य क्लोरिनेसन गरेर वितरण गर्दै आएको थियो योभन्दा अगाडि। अब भने हेम्जामा निर्माण गरिएको ग्रिड च्याम्बरमा खसालिन्छ। यहाँ खोलाबाट पानीसँगै आएका ढुङ्गा गेटी र रुखका हाँगाबिगा तथा झारपात छान्ने काम गर्छन्। त्यसपछि सेडिमेन्टेसन ट्याङ्कमा पठाएर पानी थिग्राएर बालुवा, सिल्ट र धमिलोपना हटाउने काम गर्दछ। त्यसपछि जहाँ हामी बसिरहेका छौँ पुरन चौक, यहाँ निर्माण भएका 5 तहका स्यालो सेन्ड फिल्ट्रेसन युनिटमा पानीलाई थप प्रशोधन गर्ने कार्य हुन्छ। मसिनो बालुवा, मोटो बालुवा, सानो गिटी, ठुलो गिटी गरी 5वटा तहमा पानी छानिएर 6वटा पोखरीमा पानी स्टोरेज गरिनेछ। त्यसपछि पोखरीमा पानीलाई क्लोरिनेसन गरेर अर्को पोखरीमा पुर्याएपछि पानीको शुद्धिकरण प्रक्रिया पुरा गरेर पानी पठाउने गरिन्छ। यसरी शुद्धिकरण गरिएको पानी सुरक्षित साथ वितरण प्रणाली भएर उपभोक्ताको घर घरको धारामा पुग्छ। धाराबाट सिधै पानी अब पिउने मिल्छ कि मिल्दैन भनिकन क्वेसन पनि आउँछ। सामान्यतः शुद्धिकरणका प्रक्रियापछि विदेशका कतिपय मुलुकमा चाहिँ सिधै धारामा आएको पानी पिउने काम हुन्छ। मैले नै पोखरामा पानी आजबाट करिब करिब 19वटा वडामा सिधै पिउने पानी योग्य हुन्छ। शुद्ध पानी अब पोखरावासीले खान्छ, सुरक्षित पानी आजबाट खान्छ। म यो कुराको जानकारी गराउन चाहन्छु। अब धाराबाट सिधै पाउने पानी पिउनको लागि पानी आपूर्ति विज्ञहरू भन्छ कि धाराबाट सिधै पानी पिउनको लागि पानी आपूर्ति 24 घन्टा हुनुपर्ने र वितरण प्रणालीमा चाहिँ त्यो हावा पनि नछिरोस् भनिकन विज्ञहरू बताउनुहुन्छ। अब त्यो कुराको हाम्रा राजसेवा कर्मचारीज्यूहरू, हाम्रा प्राविधिकहरूलाई म भन्न चाहन्छु कि तपाईँहरू यसमा चाहिँ ध्यान दिनुहोला, किनकि अब यो निर्माण त गरियो, यस्ता ठुला प्लान्ट जापान सरकारले हामीलाई अनुदान त दियो, पोखरावासीलाई माया त गर्यो, तर त्यसको लागि अब यहाँ मेयर साहब पनि विभिन्न क्वेसन गर्नुभएको छ, त्यो विषयमा म जान्छु। त्यसको लागि त हाम्रा प्राविधिक टिमहरू एकदमै तयार बस्नुपर्छ, चनाको बस्नुपर्छ र यसलाई चाहिँ अनुगमन, अवलोकन, निरीक्षण गरिराख्नुपर्छ। कहाँ पाइपको समस्या भयो, कहाँ के समस्या भयो, कुनै समस्या हुन दिनु भएन र त्यो समस्याको समाधान पनि गर्नुपर्ने हो। यही बिचमा अब मेयर साहबले पनि कुराको उत्थान गर्नुभयो कि कोलपाटन खानेपानी ट्याङ्की वार्ड नम्बरमा जुन बन्दै गरेको छ त्यसलाई चाहिँ हामीले अब त्यसको विवाद छ, तपाईँ हामीलाई अवगत नै छ। म मन्त्री बनिसकेपछि जति पनि अधुरो परियोजना छ, खानेपानीको जिम्मेवारी मैले सम्हालिसकेपछि जति पनि देशभरिका अधुरो परियोजनाहरू, आयोजनाहरू, परियोजनाहरू साना होस् ठुलो होस्, सबै परियोजनाहरूमा आयोजनाहरूमा अनुगमन अवलोकन गर्ने काम हामी गरेका छौँ। यो आयोजनामा पनि हामी पहिला नै आइसकेका छौँ। मेयर साहबले अवगत छ। मेयर साहबसित लामो हामी कुरा गरेको थियौँ यो विषयमा, उहाँको फिडब्याकहरू लिएका थिए। वडा अध्यक्षजी, वार्ड नम्बर 15 का वडा अध्यक्षजीसित पनि भेटेका थिए, हामी लामो छलफल गरेका थिए। यहाँका सरकारवालासित पनि लामो छलफल गरेका थिए। हामी मुहानदेखि सबै ठाउँ ठाउँका चाहिँ जुन हाम्रो परियोजना छ सबै हामी हेरेका थिए। हामी कोलपाटनमा जाँदा त्यहाँ अब हामी त विज्ञ थिएन, तर त्यो बेला पोखरा विमानस्थलका खास गरेर नागरिक उड्डयन मन्त्रालयका टिमै लिएर मैले आएको थिएँ। यी समस्या के हो त, कसरी समाधान गर्ने त, हामी जाउँ लिएर आएको थिएँ। हामी उहाँहरूसित पनि छलफल गरेँ र उहाँहरूले पनि आफ्नो कुराहरू राख्नुभयो। उहाँहरूको अन्तर्राष्ट्रिय